यो टमाटर हो, यो प्याज हो, यो हरियो खोर्सानी, यसको मुनि अदुवा, यो हाम्रो हरियो धनियाँ। अब हामी फ्राई गर्न गइरहेछौँ। कराई तातेको अवस्था। अब हामीले यसमा यो हल्का प्योर बदामको तेल, मलेसियाको बदामको तेल हो यो। अब हामीले यो तेल हाल्यौँ। एकैछिनमा अब यो तेल तातेपछि हामी यसमा अरू आइटमहरू गर्नेछौँ। यो अस्ट्रेलियन खसी झ्याप्पै कसैले फेरि। अब हामी यसमा यो लसुन, फर्स्टमा लसुन हाल्छौँ। ग्यासको मात्रा अलिकति कम। त्यसपछि हामी यसमा यो हरियो खोर्सानी, अदुवा, हरियो खोर्सानी अदुवा, त्यसपछि हामी यसमा हालिदिन्छौँ तत्कालै प्याज, प्याज पनि हालिदिन्छौँ। त्यसपछि भयो। अब यसलाई हामीले समथिङ घडी हेरेर 2 मिनट जति, 2 मिनट जति हामीले यसलाई फ्राई गर्नुपर्छ। र 2 मिनट जति यसलाई हामीले फ्राई गर्ने हो। प्याज हल्का रातो भएपछि, लसुन रातो भएपछि हाम्रो यो काम, यो टमाटर रातो, एकछिन चलाउँछौँ, यसलाई हल्का चलाउनुपर्छ। त्यसपछि स्टार्टिङमा यो बेसार हल्का, जति हजुरहरूलाई मनपर्छ त्यति नै। त्यसपछि नुन, फेरि फ्राई गर्ने। त्यसपछि हामी हालिहाल्छौँ यसमा यो धनियाँ। धनियाँ अब आवश्यकता अनुसार कति चाहिन्छ त्यो अनुसार आफै गेस गरेर हाल्नु होला। यसमा आउँछ यो जिरा, जिरा मसला,
मेरो गल्ती के थियो र यति ठुलो दण्ड दिइस्? हे भगवान ममा तेरो, हे भगवान ममा तेरो दमन देखियो, दमन देखियो, दमन देखियो। रातो धरती।
यसलाई हामीले यसरी फ्राई गरिहाल्यौँ। अब हामी यसमा यो खसीको मासु हाल्नेछौँ। यसरी टक्क खसीको मासु हाल्यो र अब हामीले ग्यासको मात्रा पनि अलिकति कम गरिदिनुपर्छ र यसलाई अब हामीले फर्काउने हो। यसरी फर्काउने हो, यसरी।
मेरो गल्ती के थियो र यति ठुलो दण्ड दिइस्? हे भगवान ममा तेरो।
अब यसलाई समथिङ 5 मिनट जति यसलाई हामीले फर्काउनुपर्छ। हल्का टाइट हुन्छ यो। टाइट भएपछि यसको माथि धनियाँ राख्ने, त्यसपछि आवश्यकता अनुसार हामीले यसमा अब कतिजना हुनुहुन्छ हजुरहरू र कतिको रस बनाउने त्यो अनुसार हामीले ग्रेभी राख्नेछौँ। बाँकी कुरो एकछिनपछि दुई मिनटपछि। रोटी पाकिरहेको छ। अब यसलाई हामीले उ गर्नुपर्ने हुन्छ है। यो आज हाम्रो मासु र रोटी, खसीको मासु र रोटी। रोटीलाई भनेपछि तपाईँहरू कसरी सेक्नुहुन्छ, यो रोटीलाई यो साइडमा यो सबै यो काँचो हुन्छ। सर्वप्रथम हामीले यो पकाउनुपर्छ। यसलाई पकाउने तरिका यसरी यसरी हाल्ने चुलामा, त्यसपछि फन फन घुमाउने, यसरी यसरी। यो साइडमा पाकेपछि यसरी गर्ने, यस्तो गर्ने र बिचमा हालिदिने, यस्तो गर्ने। साइडमा पाकेपछि बिचमा चाहिँ हाल्दा फरक पर्दैन। तपाईँहरूले पहिल्यै बिचमा हालेपछि रोटी साइडमा काँचो हुन्छ, बिचमा चाहिँ जलिहाल्छ। अब यसलाई हामीले यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ। त्यसपछि यस्तो गरी, यस्तो गरी, यस्तो गरी, यस्तो गरी, यस्तो गरी, यस्तो गर्ने। त्यसपछि यो नेपाली स्टाइलमा रोटी। मलेसियामा हामीहरू के गर्ने, आफै गराउनु पर्छ। यहाँ मलेसियामा बुढी छैन, बुढी उता मासु पनि भइरहेको अवस्था छ र एकछिनमा हामी त्यसमा धनियाँ पनि हाल्नेछौँ। मासुको अवस्था अलिकति को को साथीहरूलाई रोटी मनपर्छ, रोटीको बनाउने तरिका यसरी हो र लाज नमान्नु होला। रोटी बनाउँदैमा मान्छे महिलाको काम गर् सबभन्दा शरीरमा चाहिएको रोटी नै हो। भातभन्दा पनि रोटी मनपर्छ मलाई त। म रोटी चाहिँ बनाइहाल्छु। यो चाहिँ यसरी राख्नुपर्छ। यसमा रोटी हेर्नुहोस्, पुरै जापानिज स्टाइलमा फुलिरहेछ रोटी त। ल, कुनै ठाउँमा पनि काँचो हुँदैन यो रोटी। साइड पकाएर तपाईँहरू राख्नुहुन्छ भनेपछि जलिहाल्नु। यसमा हामी यो हेर्नुहोस्, यसलाई भन्छन् हरियो धनियाँ। यहाँ रोटी जलेन हेर लास्टलाई चाहिँ फर्लक फर्लक फर्काउने हो, यसरी यसरी। सबैजना साथीहरूले मेरो भिडियोमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। यस्तो यस्तो राम्रो रमाइलो भिडियो हेर्नको लागि कुकिङको म हजुरहरूलाई राम्रो राम्रो भिडियो अपलोड गर्नेछु र सम्पूर्णले माया गरिदिनु होला साथीहरू। र हामी नेपालीको कर्तव्य पुरा गर्नुहोला। रोटी पनि भइसक्यो र अब हामी यो यसको टेस्टी कस्तो छ के छ कुरो हामी अब एकछिनमा हजुरहरू माझ राख्नेछौँ। चमच